भइगयो।
ओ साइलीहरू छिटो आऊ, माथि गोठ जानु ढिलो भइसक्यो। के हो हिँड्नै नसकेको? छिटो आउनु है। आज हामी लेकका गोठतिरको यात्रा जारी छ। गाइजहरू, आज हामी लेकमा गइसकेपछि लेकमा फल्न लागेका, फलिसकेका स्याउहरू खानेछौँ, गोठमा जान्छौँ। लेकतिरको गोठमा पुग्न लागिसकेका चाहिँ छौँ। केही मिनेट पछाडि हामी लेकतिरको गोठको भिडियोहरू देखाउनेछौँ।
खै दिदीले फोन उठाइदिनु। फोन हानेर फोन उठाइदिनु क्या दिदीले।
लेकतिर पुग्न पनि भस्मे गाह्रो रहेछ यार, बाटो कति सिप्लो। म त थाकले हैरान भइसकेँ।
ल हामी लेकको गोठतिर पुग्न पुग्न लागिसकेका छौँ। अब हामी लेकको गोठमा पुगेका छौँ साथीहरू, गाइजहरू। अनि त्यो गोठमा को को हुनुहुन्छ हामी चाहिँ सोध्छौँ। यो गोठ कसको, तपाईँको हो?
हजुर।
ए को को हुनुहुन्छ गोठमा?
म र दाइ छु।
ए तरकारी बनाउनु लाग्यो हो?
हजुर।
आहा, आज फर्सीको तरकारी
हजुर
खान पाइने भयो तपाईँको गोठमा। हामीलाई दिनुहुन्छ?
दिन्छु।
लेकको बस्ती अत्यन्तै सुनसान, आनन्ददायी, कति रमाइलो छ ग्रामीण जीवन। दाइ कहाँ घाँस जानु भएको छ? ए आज हामी गाई गोठमा पुगेका छौँ। घाँस के स्याउला काट्नुपर्छ कि मकैबारीमा हुन्छ?
मकैबारी।
ए सिमी कति फलेका छन्?
मस्त।
मलाई साँझ टिप्दै है।
हजुर।
तिम्रो नाम के हो?
विनिता।
पढ्छौ?
हजुर।
कतिमा पढ्छौ?
अहिले 11-12।
ए मलाई चिन्छौ त?
हजुर।
ए लेकतिर आएका चाहिँ छौँ। मकै टन्न पाकिसकेका चाहिँ छन्। यहाँ सिमीहरू फलेका छन्। जे पाइन्छ अर्ग्यानिक चिज चाहिँ पाइन्छ लेकतिर। ग्रामीण जीवन अत्यन्तै सुन्दर जीवन।
यी चाहिँ पशुवस्तुलाई बाँध्ने गाईका किला। बुढा कहाँ गएका छन् त बहिनी?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ? ए, घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बुढा, म।
ए। त्यति घिउ हालेपछि तरकारी त लस्टै मिठो हुने होला।
हजुर।
धुवाँ भयो क्या भस्मे?
हजुर।
के हो, बेसार?
हजुर।
कहाँ घाँस काट्न गएको हो?
भोलिपल्ट पनि पर्सिपल्ट त सुरु भइगएको भन्छ।
लेकको सुप।
त्यो बाम्नै हात्ते गरे अब जस्तो बस्नु।
ए।
निकाल। अब घर जानु पर्यो, भोक लाग्यो।
बुहारीले खाना पकाइन् पकाएनन्।
जुका भस्मी लाग्छ नि क्या है?
जुका त के भन्ने हो र, यी खतरा जुका छन्। पाएन त भोक लागेको।
पाकिसक्यो।